ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ कर्मका तीन तह, मानसिक, वाचिक र शारीरिक मध्ये कुन तहले जीवनमा विशेष अर्थ गर्छ? कर्मका तीन तहहरू मानसिक, मनका विचार र भावना, वाचिक वाणीद्वारा व्यक्त कुरा र शारीरिक शरीरबाट गरिने कार्य। जीवनका तीन आयाम हुन्। यी तिनै तहले मिलेर व्यक्ति जीवनको दिशा र गुण निर्धारण गर्छ, तर तीनमध्ये सबभन्दा गहिरो र निर्णायक तह हो मानसिक कर्म, किनभने प्रत्येक बानी र कार्यको मूल बीज मनमै पलाउँछ। सोच बदलिँदा बानी बदलिन्छ, बानी बदलेपछि कार्य बदलिन्छ र कार्य बदलिँदा जीवनको परिणाम बदलिन्छ। मनमा उठ्ने प्रत्येक विचार एक ऊर्जा हो जसले कर्मको रूप लिन्छ र अन्ततः भाग्य निर्माण गर्छ। अत मानसिक कर्म नै मूल हो। वाचिक र शारीरिक कर्म त्यसका परिणाम हुन्। शुद्ध मनबाट उत्पन्न कर्मले शान्ति, स्वास्थ्य र सुख दिन्छ, जबकि दूषित मनबाट उत्पन्न कर्मले अशान्ति, रोग र दुःख ल्याउँछ। यही कारण मानसिक शुद्धता नै योग, ध्यान र आध्यात्मिक जीवनको आधार मानिन्छ। यी कर्मका तीन तह संक्षिप्त अवलोकन गर्दा मानसिक र मानसिक कर्म, यसको अर्थ मन, विचार, भावना, सङ्कल्प, इच्छा। यसको उदाहरण भनेको सोच्ने, चाहने, द्वेष राख्ने, प्रेम गर्ने, यी मानसिक कर्म हो। वाचिक कर्म अर्थात् वाणीको कर्म, जुन वाणीद्वारा उत्पन्न तरङ्ग र शब्द हुन्छन्। यसको उदाहरणको रूपमा लिँदा सत्य बोल्नु, झुटो बोल्नु, कठोर बोल्नु, नरम बोल्नु, यी वाचिक कर्म। शारीरिक देहको कर्म अर्थात् कायाको कर्म, यी शरीरका क्रियाकलापहरू जस्तै काममा गर्नु, हिँड्नु, सेवा गर्नु, हानि पुर्याउनु, यी सबै शारीरिक कर्म हुन्। यी तिनै तह कर्मका अभिन्न रूप हुन्, तर तिनको सूक्ष्मता र प्रभावको गहिराई फरक हुन्छ। सबभन्दा प्रभावशाली तह भनेको मानसिक कर्म, मानसिक तह। किन मानसिक कर्मले बढी असर गर्छ? कर्मको बिउ मनमै फुट्छ। हरेक शारीरिक वा वाचिक कर्मको आरम्भ मनमै हुन्छ। सोच, भावना र सङ्कल्प नै बाह्य क्रियाको बिउ हो। यदि मनमा शुद्ध विचार छ भने वाणी र व्यवहार पनि शुद्ध हुन्छ। मनको तरङ्ग सूक्ष्म र निरन्तर चलायमान हुन्छ। शरीरको काम सीमित हुन्छ, तर मनको गति असीमित छ। त्यसैले यसको तरङ्ग निरन्तर कर्मफल सिर्जना गर्छ। मन नै चेतनाको केन्द्र हो। आत्मा र संसार बीचको पुल मन हो। मनमा जे छ त्यो नै कर्म मार्गमा प्रवाहित हुन्छ। त्यसैले मन शुद्ध छ भने कर्म शुभ हुन्छ, मन अशुद्ध छ भने कर्म बन्धन बन्छ। 4. अन्तरङ्ग कर्म आत्मामा छाप पार्छ। शरीरका कामहरू बाह्य संसारमा मात्र असर गर्छन्, तर मानसिक कर्म आत्मामा छाप अर्थात् संस्कार छोड्छ। यही संस्कारले भविष्यको सोच, स्वभाव र जन्मसम्म असर पुर्याउँछ। उदाहरणको लागि यदि कसैले मनमा द्वेष राख्छ तर बाहिर मुस्कान देखाउँछ, त्यो मानसिक कर्मले विष फैलाउँछ, जबकि वाणी वा शरीरले त्यो लुकाउन सक्छ। यदि कसैले मनमा करुणा राख्छ, उसले केही नगरे पनि उसको ऊर्जा तरङ्ग अरूमा शान्ति फैलाउँछ। त्यसैले मनमा जे छ त्यो नै जीवनमा प्रकट हुन्छ। यही कारण मानसिक कर्म सबभन्दा गहिरो प्रभावशाली हुन्छ। 3. वाचिक र शारीरिक कर्मको प्रभाव। वाचिक कर्म शब्द मार्फत संसारमा ऊर्जा पठाउन, त्यसरी सम्बन्ध, वातावरण र भावना बढाउँछ वा तोड्छ। अर्थात् वाणी सत्य, प्रेमपूर्ण र संयमित हुँदा मन पनि शुद्ध रहन्छ। शारीरिक कर्म बाह्य संसारमा कार्यान्वयनको रूपमा देखा पर्छ। यसले अरूमा प्रत्यक्ष प्रभाव पार्छ, तर यसको स्रोत पनि अन्ततः मानसिक सङ्कल्पमै हुन्छ। 4. आध्यात्मिक दृष्टिले कर्मको श्रेणीक्रम। पहिलो मानसिक कर्म, यो कारण, वाचिक कर्म भनेको माध्यम र शारीरिक कर्म भनेको परिणाम। मनले सोच्छ, वाणीले बोल्छ, शरीरले गर्छ। जसरी बिउ बिना बोट हुन्न, त्यसरी नै मानसिक कर्म बिना वाचिक वा शारीरिक कर्म सम्भव छैन। त्यसरी आध्यात्मिक अभ्यासमा सधैँ मन शुद्धि मुख्य लक्ष्य हुन्छ। 5. निष्कर्ष। जीवनमा सबभन्दा प्रभावशाली तह भनेको मानसिक कर्म नै जीवनमा सबभन्दा गहिरो र दीर्घकालीन प्रभाव पार्ने तह हो। यो कर्मले चेतनाको स्तर निर्धारण गर्छ, कर्मफलको बिउ छोड्छ, भविष्यको अनुभव र पुनर्जन्मसम्म असर पुर्याउँछ। सारांशमा भन्नुपर्दा मानसिक भनेको आत्मा, चेतना, संस्कार प्रभावको क्षेत्र हो।
यसले दीर्घकालीन असर अत्यधिक गहिरो छाप पर्छ। वाचिकको प्रभाव क्षेत्र सम्बन्ध, भावनात्मक र वातावरण, यो दीर्घकालीन असर हो, यो मध्यम हो। र शारीरिक बाह्य संसार परिणाम हो, क्षणिक वा अस्थायी हुन्छ। अनि मनै कर्मको कारखाना हो। मनलाई शुद्ध राखियो भने वाणी स्वत मधुर हुन्छ र शरीर स्वत धर्ममा चल्छ। मेरो खोज हो, यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।